छेत्री बाहुन काटेरै अनि चाहिँ किराँत राज्यको स्थापना गरेरै सुख शान्ति प्राप्त हुन्छ र विकास हुन्छ भनेर मिलन लिम्बुले भाषण गर्दै हिँडेको हो कि होइन? हो। यही नारा घन्टी बजाउनेले बजाइरहेको हो भने अहिलेको गृहमन्त्री कुन जातिको? आफूलाई आफैले आफ्नो उम्मेदवारले उहाँलाई काट्न सक्छ कि सक्दैन? त्यसै कारणले कस्तो उम्मेदवारलाई उम्मेदवार बनायो, कोही नपाएपछि जसलाई सकिन्छ बिल्ला भिरायो।
रासोपाले।
हो त, बिल्ला भिराएकै हो।
तर मिलन जतिको योग्य उम्मेद्वार कोही पनि छैनन् भनिरहेका छन् रासोपाका नेताहरू, स्वयं सभापति।
अब बिल्ला भिराइदिइसकेपछि बुख्याचा भए पनि त यो राम्रै हो भन्ने चाहिँ आफूले भिराएको बिल्ला न हो, टोपी न हो, चुनावसम्म भन्ने हो। चुनाव सकिएपछि गालामा हात राखेर गल्ती गरिएछ भन्ने सोच्ने हो। यो बाहेक के हुन्छ? विगत देख्नुहुन्न, पत्रकार हुँदाखेरि राजनीति गर्ने सब खराब, राजनीतिमा आएपछि पत्रकारिता गर्ने सब खराब। किनभने पत्रकारको बुझाइ पनि ठिक भएन, राजनीतिको बुझाइ पनि ठिक भएन। लैभरि लैमा चाहिँ आइयो भइयो, कति दिन भइन्छ टुङ्गो छैन। कसलाई टोपी भिराइन्छ त्यो पनि टुङ्गो छैन, के बोलिन्छ के व्यवहार गरिन्छ त्यो पनि टुङ्गो छैन। अलि दिनमा सबै जनताले छर्लङ्ग बुझ्ने छन् कि तितो सत्य के हो भनेर। राजनीतिभित्र अपराध घुस्नु र अपराधीले राजनीति ब्यानर बोक्नु फरक कुरा हो कि होइन? अपराध लुकाउनकै निम्ति पार्टी बनाउनु र पार्टी बनाएर अपराध पनि लुकाउनु फरक कुरा हो नि त। त कानुनले दण्डित गर्नुपर्छ। र अझै हाम्रो नेपालमा त कस्तो छ भने अलि अप्ठ्यारो पर्यो भने अपराधीलाई त निर्दोष भनिदिने अनि छोडिदिने, अनि जनताले चाहिँ एक थरीले ताली ठोक्ने, अर्को थरीले गाली गर्ने प्रवृत्ति छ। तर व्यक्तिलाई जोडेर भन्दा पनि सहकारी ठगीमा जो जो छन्, नीतिगत भ्रष्टाचार भएछ भने त्यसलाई नीतिगत तहमा र आर्थिक रूपमा जसले भ्रष्टाचार गरेका छन् तिनको सम्पूर्ण सम्पत्ति जफ्त गरेर पीडितहरूलाई न्याय दिनेतर्फ राज्य पुग्नुपर्छ र यसमा अवरोध सिर्जना गर्नेलाई पन्छाउनुपर्छ भने।
नमस्कार, हुलाक सञ्चारमा स्वागत छ। म सन्तोष गजमेर भान्सा। सुरुवातदेखि नै विवाद र प्रश्नहरूको घेराबन्दीमा रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जनतालाई डेलिभरी दिने भन्दा पनि आफ्नो सत्ता टिकाउनमा बढी उद्धत देखिन्छ। उसो त करिब 1.5 महिना अघि बनेको नयाँ सत्ता गठबन्धन भित्रकै दलहरूमा पनि एकमत नभइरहेको अवस्थामा यो सरकार कति दिगो होला? सहकारी ठगी प्रकरणका पीडितले कसरी न्याय पाउलान्? आज हामीसँग संवादका लागि सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय चाहिँ तपाईँको व्यस्तता अलिक कम हो कि तपाईँ हिजो मन्त्री बन्दाताका जुन चर्चा थियो, जुन हाइट थियो, अहिले अलिक छायामा परेको जस्तो अनुभूति हुन्छ हामीलाई। के कस्तो छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अब अहिले भन्नुहुन्छ भने पार्टीले मलाई पार्टीको काठमाडौँ उपत्यकामा 74 जिल्ला र सातै प्रदेशको जति उपस्थित छ सबको नेतृत्व गर्ने नेकपा एमालेको सम्पर्क समन्वय कमिटी छ, त्यसको इन्चार्ज भएर मलाई जिम्मेवारी दिएको छ। त्यस कारणले म पार्टी निर्माणमा व्यस्तै छु। पार्टी निर्माणसँगै जोडिएर राष्ट्र निर्माणको कुरा पनि हो। अब अर्को कुरा के हो भने अलिकति परिवारमा अलिकति बिरामी चाहिँ परिवार भएकोले गर्दा त्यहाँ समय पनि दिनै पर्यो। त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो सक्रियतामा कुनै कमी छैन, मेरो अडानमा कुनै कमी छैन, तर सगरमाथाको चुचुरोमा जतिकै पुगेको बेला फेरि त ओर्लेको बेला जस्तै सधैँ एकानास चर्चा त हुँदैन,
ओर्लिनु त परो पनि।
पर्यो। त्यस कारणले गर्दा जिम्मेवारी र दायित्व बिर्सेको छैन, कर्तव्य निर्वाह गरेकै छु र देश र जनताप्रति सधैँ समर्पित नै छु।
ठिक छ। अब यो सरकार र सत्ता गठबन्धनको विषयबाट कुराकानीलाई अघि बढाउँ। प्रधानमन्त्री प्रचण्डले करिब 16 महिनाको अवधिमा 3 पटक विश्वासको मत लिइसक्नु भएको छ। तर यो सत्ता गठबन्धनमा पनि कहिलेकाहीँ खटपट देखिन्छ। खासमा यो सत्ता गठबन्धन या सरकारको आयु कति हो?
अब आयु त यो ब्रह्माले जस्तै गरिकन मैले तोक्न मिल्दैन, होइन। हामी निर्माण गरेर लामो समयसम्म टिकोस् भन्ने चाहना राख्ने हो। यो चुनाव पश्चात जनताले जसरी अभिमत दिएर पठाए, प्रतिनिधि चुनेर पठाए, राजनीतिक स्थायित्वको निम्ति माग गरेर राजनीतिक पार्टीहरू गएका थिए, तर जनताले राजनीतिक स्थायित्व हुने गरिकन बहुमत कसैलाई दिएन। त्यस कारणले गर्दाखेरि एउटा त चुनावमै गठबन्धन, चुनावमा गठबन्धन गलत हो र चुनावमा परिणाम जुन आयो त्यसले स्थायित्व दिने परिणाम आएन, लैभरि लै परिणाम आयो। र अझै कतिपय सन्दर्भमा भन्ने हो भने स्वाद चाख्ने गरिकन जनताले चाहिँ आफ्नो दैनिकी चाहिँ खोज्ने, तर राजनीतिक स्थायित्व भएन भने समृद्धि, सुशासन, विकास र अझै सारमा भन्ने हो भने समृद्ध नेपाल र सुखी नेपाली बन्ने कुरामा नै लैबरीलै देखिन्छ।
यसको लागि तपाईँले अस्थिरताको कारण चाहिँ नागरिक या जनता हुन्, उनीहरूले दिएको मत हो भनिरहँदा कहीँ न कहीँ पात्र पनि त प्रमुख होला नि। सबै दोष जनतालाई मात्रै थुपार्न मिल्छ?
हामी अहिले संसदीय प्रणालीमा हौँ। संसदीय प्रणाली अझै पनि भन्ने हो भने नेपालको सन्दर्भमा आलो काँचो नै छ। इतिहासको सुरुवात लामो छ, तर जिगज्यागको कारणले गर्दाखेरि यो अभ्यास अझै भन्नुहुन्छ भने परिष्कृत भएको छैन। अझै नेपाली जनतामा त अझै मानसिकता एउटा के छ भने छिटो छिटो परिवर्तन खोज्ने, क्या छिटो छिटो परिवर्तन खोज्ने, दैनिकी स्वाद फेरेको चाहिँ मजा लिने होइन। जुन कुराको कमी त्यहाँ देखियो त्यही कुराको कमी अहिले संसदमा देखिएको छ।
नेपालमा धेरैवटा राजनीतिक पार्टी राखेर, अझै च्याखे थाप्ने पार्टी राखेर, अझै हुँदा हुँदा श्रीमान श्रीमतीको पार्टी बनाउने गरिकन र अझै हुँदाखेरि कुनै अपराधमा जोरियो भने राजनीतिक पार्टी बनाइहाल्ने र त्यसबाट उन्मुक्ति खोज्ने, यो संस्कारले नेपाल बन्छ। तपाईँ हेरौँ, हामी हेरौँ त विकसित मुलुकहरू नेपालमा जस्तै वर्षैपछि पार्टी खुल्छन् अनि जनता त्यसरी नै लैबरी लै हुन्छन्। त्यहाँभित्र पनि के हुन्छ भने पार्टी एउटा कुरा हो, तर पार्टीको पात्रहरू परिवर्तन भइरहन्छ। पार्टी परिवर्तन हुँदैन, व्यवस्था परिवर्तन हुँदैन, तर पात्र परिवर्तन भइरहन्छ। नेपालमा पात्र परिवर्तनको कुरा गौण त अलिकति रिस उठ्यो कि व्यवस्थै परिवर्तन गरौँ, अलिकति रिस उठ्यो भने पार्टी नै परिवर्तन गरौँ, अझै भन्ने हो भने जति साना भयो त्यसलाई त्यति चाहिँ मलजल गरेर अप्ठ्यारो बनाउने काम कसले गर्या, प्रोत्साहन कसले दिया? अहिले पनि कतिपय पार्टीहरू त चन्दा उठाएर खाने गरिकन पार्टी मात्रै बनेको स्थिति पनि हो नि त। राजनीतिभित्र अपराध घुस्नु र अपराधीले राजनीति ब्यानर बोक्नु फरक कुरा हो कि होइन? अपराध लुकाउनकै निम्ति पार्टी बनाउनु र पार्टी बनाएर अपराध पनि लुकाउनु फरक कुरा हो नि त। त कानुनले दण्डित गर्नुपर्छ। र अझै हाम्रो नेपालमा त कस्तो छ भने अलि अप्ठ्यारो पर्यो भने अपराधीलाई त निर्दोष भनिदिने अनि छोडिदिने, अनि जनताले चाहिँ एक थरीले ताली ठोक्ने, अर्को थरीले गाली गर्ने प्रवृत्ति छ।
तपाईँले अघि जनता लैबरी लै गरे, नयाँ जो आए पनि उतैतिर लागिरहे भन्ने खालको आशय अभिव्यक्त गरिराख्नु भएको थियो। त्यो लैबरी लै गर्ने अवस्था त फेरि तपाईँहरूले नै सिर्जना गर्नुभएको हो नि। पुराना राजनैतिक दलहरूले जनताका भावनालाई बुझेर, उनीहरूको मर्मलाई बुझेर, उनीहरूको आवश्यकता अनुसारको काम नगरेको हुनाले नयाँ राजनीतिक दलहरूको उदय हुनुपर्ने अवस्था सिर्जित भएको हो।
एउटा कुरा सत्य हो कि पुरानो राजनीतिक दलले पनि आफूलाई शुद्ध बनाएर अनि परिष्कृत भएर जनतामा जानुपर्छ, त्यसमा कुनै दुई मत छैन। कतिपय अप्ठ्याराहरू हुन्छन्, त्यो अप्ठ्याराहरूसँग सामना गर्न तयार हुनुपर्छ। अपराध लुकाउने, भ्रष्टाचारी लुकाउने र दण्डितलाई माफ गर्ने संस्कृति नेपालको सन्दर्भमा हुर्केर मौलाएको स्थिति छ। त्यो गलत हो जहाँबाट भए पनि। तर के हो भने अहिले पार्टीको विकल्प पार्टी हुन्छ, तर हरेक दिन चाहिँ फल दिनुभन्दा पहिले नयाँ नयाँ बिरुवा त्यसलाई उखेल्दै अनि चाहिँ रोप्दै जानुभयो भने फल कहिले पाइन्छ? पाइँदैन। त्यसै कारणले गर्दाखेरि नेपालका राजनीतिक पार्टीहरू बीचमा पनि समस्या देखिएको छ।
त्यो फल दिने समय अवधि चाहिँ कति हुँदो रहेछ?
र
बहुदल आएको तपाईँको झन्डै 35 वर्ष हुन आँटिसक्यो होइन, 34-35 वर्ष, गणतन्त्र आएकै चाहिँ 2 दशक हुन लागिसक्यो, कहिलेसम्म पर्खिनु पर्ने हो?
अब राजनीतिक स्थायित्व एक दिनमा हुने कुरा होइन, अथवा एक दशकमा मात्रै हुने कुरा होइन। अर्कोतर्फ के हो भने नेपालको राजनीतिक पार्टीमा एउटा चाहिँ नराम्रो कुरा चाहिँ के मौलाएर गयो भने कि सत्तामा रहेको बेला विपक्षमा रहेकाहरू सबै खराब र विपक्षमा रहेका सत्तामा जान साथ फेरि पनि विपक्षमा रहेका सबै खराब र जनतालाई चाहिँ सत्तामा रहेकाले पनि यो विपक्षीहरू खराब हुन् भन्ने, अर्कोतर्फ विपक्षमा रहेकाले पनि सत्तामा रहेका खराब हुन् भन्ने, दुईटै जोडिँदा त जनताले राम्रो बुझ्ने भन्दा पनि नराम्रो नराम्रो मात्रै बुझ्ने, सकारात्मक सोच राख्ने भन्दा नकारात्मक सोच राख्ने। अहिले प्रवृत्तिको यो विकासले के भयो भने सत्तामा गए पनि उत्साह छैन, प्रतिपक्षमा रहे पनि प्रतिपक्षको चाहिँ जनतामा उत्साह छैन। त्यसैले गर्दाखेरि के अनुभूति भइरहेको हो भने आशाभन्दा निराशा चाहिँ बढी भइरहेको हो, विश्वास भन्दा पनि आशंका बढिरहेको हो। र यसले कहाँ पुर्यायो भने कुनै सरकार बन्दा कति दिनको निम्ति भने विश्वासै नरहने स्थिति भयो, प्रतिपक्षमा रहँदा कति दिनको निम्ति भन्ने चाहिँ नरहने भयो। अझै कतिले त च्याखे थापेर जो आए पनि मलाई पद दियो भने पुगेको म त्योसँग छु, जो आए पनि अलिक गर्नु केही छैन, मलाई चाहिँ चाहियो। अहिले प्रतिपक्षमा रहेकाहरू पनि छन् के हो भने कोही मलाई प्रधानमन्त्री चाहियो, मेरो अब पालो आए यसपटक भइएन भने कहिले जिन्दगीमा भइँदैन भन्ने त्यो अन्तिम देख्ने के अन्तिम देख्ने भएकोले गर्दाखेरि अन्तिम बल पनि पोजिटिभली नलगाउने नेगेटिभली लगाउने होइन। अब एक किसिमले लुछाचुरीको स्थिति चाहिँ देखा पर्यो। लुछाचुरी त जनताले देखिरहेछ, देखिरहेकोले गर्दाखेरि जनतामै विश्वासको सङ्कट उत्पन्न भयो र यसले कहिले आएर यसले एउटा स्थायित्व ग्रहण गर्छ भन्ने हो भने जुन गठबन्धनको सत्तामा रहेको बेला देखिन्छ, चुनावको बेला त त्यसबाट फ्रेस भएर आउनुपर्ने नि, त्यसैको प्रभाव चुनावको बेला पनि देखिएर आउने। अनि जनताले भोट हाल्न त हालेकै हो, कति लिएर हाले कति स्वेच्छाले हाले, बिग्रो नि बानी त बिग्रो बिग्रो। अब बिग्रेकोले पाइला नै बिग्रेकोमा हालेपछि सप्रेको फल आउँछ र?
त्यो सप्रेको फल आउनको निम्ति त फेरि वृक्ष नै गतिलो हुनु पर्यो होला।
आउँछ र? पर्छ।
हाम्रा त कुनै पनि वृक्ष गतिलो भएन।
ऊ अस्ति देख्नु भएन, यही काभ्रेमा एउटा बोधिचित्तको रुखको मैले ठेक्का पाइनँ भने रुखै काट्न गयो कि गएन। नेपालमा पनि कतिपय राजनीतिक पार्टी छन्, तिनका नेता छन् कि यदि मैले सत्ता नपाउने हो भने, मैले पद नपाउने हो भने यो देशै किन चाहियो भन्ने पनि छन्। राष्ट्रिय एकतालाई विभाजन गर्ने पनि छन्, धार्मिक सद्भावलाई बिगार्ने कुरा पनि छन्, बहुभाषिक बहुजातीय मुलुक हो भन्ने त्यसलाई पनि अस्वीकार गरेर त्यहाँ पनि विष रोप्ने छन्। अनि यही हो राजनीति भन्ने छ। त्यसै कारणले जबसम्म निहित व्यक्तिमा स्वार्थ बाहेकको अरू केही नदेख्ने राजनीतिले घेरा गरेको हुन्छ, देशले दुःख पाउने स्थिति हुन्छ।
त्यस्तो नेतृत्व त फेरि अहिलेसम्म को होला र भनेर नागरिकले प्रश्न गर्छन्, देखेका छैनन्।
त्यसैले गर्दा म त भन्न चाहन्छु, गलत पात्र छन् भने त्यसको विकल्पको पात्र चाहिँ आउनु पर्यो। आउँदा हुन्छ, केही फरक छैन। पात्रको पछि लाग्ने होइन, असल पात्रको पछि लाग्ने। तर यहाँ कस्तो हुन्छ भने अपराधबाट दण्डित हुन्छ, दण्ड भुक्तान गरेर अनि चाहिँ फर्किन्छन्। मान्छे मर्यो भने अनि तिनको चाहिँ स्ट्याचु बनाएर फुलमाला लाउँछ। के हो भन्दा त अपराधलाई पनि अपराध गरे बापत दण्डित भए पश्चात पनि पुज्ने चाहिँ संसारमा कहीँ नभए पनि नेपालमा त छ।
त्यो कल्चर डेभलप भइरहेछ,
यो कल्चर डेभलप भइरहेको छ। यो कल्चरले स्वच्छ व्यक्तित्व जन्माउँछ कि अपराधी जन्माउँछ? त्यसै कारणले अपराधी जन्माउने, अपराधको जगमा राजनीति गर्ने अनि राजनीतिबाट अपराधीलाई संरक्षण हुने अनि फेरि सुशासन त्यसैबाट खोज्ने हो भने कुबाटोमा हिँडेको स्थिति हुन्छ।
त्यो दिवा सपना मात्रै हुन्छ।
त्यो दिवा सपना मात्रै हुन्छ।
यसैको पेरिफेरीमा
त्यसै कारणले गर्दा म भन्छु, यदि देशको निम्ति लाग्नेहरू इमान्दार छन् भने तिनलाई बेइमानहरूले खोजी खोजी कमजोर बनाउँछन् र त्यसपछि जनतामा पनि यसले त मलाई खुवाउन सकेन, त्यसकारण यो खराब हो भन्ने बुझाइ बुझ्छन् र जसले अलि तुरुक्क केही चिज खुवाइदियो भने, एकचोक्टा दिइदियो भने यी महान हुन् भन्ने ठान्छन्। अनि त्यो महानता त खाने बेलामा मात्रै महानता हुन्छ। अनि जब कुशासन भयो, जब अपराध आफूमाथि बर्सिन थाल्यो अनि आइया र अथु गर्न थाल्यो, देश विकास भएन भने अनि यो देश त सतीले सरापेको देश भने सराप्यो अनि आफू चाहिँ भाग्यो।
तपाईले अघि उठान गर्नुभएको विषय चाहिँ खराब सोचबाट प्रेरित भएको व्यक्तिले देश बनाउन सक्दैन, भ्रष्टाचारी जो अपराधी छ तिनीहरूले देश समृद्ध बनाउन सक्दैनन् र तिनैको हालीमुहाली यहाँ चलिरहेको छ भन्ने कुरा इङ्गित गरिराख्नु भएको सन्दर्भलाई जोडेर म अघि बढ्छु। यो सत्ता गठबन्धन बनेदेखि नै विवाद र आरोप प्रश्नहरूको घेराभित्र रहेको छ। कहिले सहकारी ठगी प्रकरण त कहिले सुन तस्करी प्रकरणमा ठुला मन्त्री र ठुला नेताहरू समेत यसमा विवादित बनिरहेको सन्दर्भ छ। यस्तो अवस्थामा यो सरकारले डेलिभरी दिन सक्छ? विश्वस्त हुने ठाउँ छ?
अब मलाई भन्नुहुन्छ भने म चाहिँ त्यस्तै 10-12 वर्ष अगाडि चाहिँ एउटा दक्षिण कोरियन टिमसँग मेरो छलफल भएको थियो। उनीहरूले गौरवका साथ भन्थे कि हाम्रा सबै राष्ट्रपतिहरू जेल पुगे, हामी प्रणालीमा सुधार गऱ्यौँ र राष्ट्रको अर्थतन्त्र पनि र जनतामा विश्वास पनि पैदा गऱ्यौँ र विकसित मुलुक भएका छौँ। नेपालबाट 1956मा दान चामल लिएर भोकमरीबाट बचेको दक्षिण कोरिया आज जान पाउको निम्ति जाँच दिन पाऊँ भन्दाखेरि त गोलीको शिकार हुनुपर्ने भन्ने आकर्षण कसरी बढ्यो? त्यसकारण म सत्तामा को छन्, को राष्ट्रपति भए, को प्रधानमन्त्री भए, को मन्त्री भए, को पुलिसको आइजी भए, को कमान्डर इन चिफ भए, को मुख्य सचिव भए, को सचिव भए, कुन पदको को कहाँ भए, सबै कानुनी दायराबाट गुज्रिनुपर्छ र अपराध गरेका छन् भने दण्ड भोग्नुपर्छ। कमजोरको निम्ति कारागार, जेल, बलियाको निम्ति चाहिँ सुविधा सम्पन्न अस्पताल भन्ने मानसिकता नै रोगी मानसिकता हो। भर्खरै मैले अहिले दिल्लीको मुख्यमन्त्री त जेलमै छन् नि, हो? साधारण कैदीले पाउने सुविधाभन्दा बढी केही पाउँछन्? पाउँदैन नि। त्यसकारणले जसले जे अपराध गर्छ अपराधको कानुनी हिसाबले दण्डित हुनुपर्छ।
हो, दिल्लीका मुख्यमन्त्री जेलमा बसिरहनु पर्दा हाम्रो देशमा चाहिँ सुन तस्करीमा पक्राउ परेका कृष्णबहादुर महरा किन छुटे भन्ने नागरिकले प्रश्न गरिरहेका छन्।
हो, त्यसैले गर्दा दयामा मुलुक चल्ने हो कि प्रणालीमा मुलुक चल्ने हो, अनुहार हेरेर निर्णय गर्ने हो कि कानुनमा जे लेखिएको छ त्यसलाई न्यायिक निरूपण गर्ने हो। त्यसकारणले यो दुविधाभित्र मुलुक रहेकोले गर्दाखेरि, मुलुक रहेकोले र मुलुकमा यो निर्णय गर्नेहरू गलत तत्त्व रहेकोले ती गलतको ठाउँमा सही तत्त्व आउनुपर्छ। नभए कहिले के हुन्छ भने अहिले देख्नुहुन्छ होला नि, आफ्नै कालगतिले मरे पनि 10 लाख पाइन्छ भने शहीदको ब्यानर लगाइदिने स्थिति पनि छ पैसाको निम्ति। नेपालमा कति शहीद छन् भन्ने कुरा चाहिँ रेकर्डेड छ। अझै भन्दै जाने हो भने त कुनै दिन नेपालको जनसङ्ख्याभन्दा बढी शहीद हुने हो कि भन्ने चिन्ता भइसक्यो। किनभने राष्ट्रको निम्ति काम गरेको भनेर होइन, राष्ट्रबाट पैसा लिएर अनि सम्मान पाएको, सम्मान पनि पाएको, पैसा पनि लिएको, अनि सबै कार्यक्रममा मौन धारण गर्नु पर्दाखेरि सच्चा शहीदप्रति गरेको त ठिक हो, नभए अपराधी शहीदहरूप्रति गरेको मौन धारण पनि मान्छेलाई पच्दैन। त्यस कारणले गर्दा अब त शहीद पनि अपराधी हुने भए, अपराधी हुने भए। के को निम्ति अपराधी हुने भए? पैसाको निम्ति अपराधी हुने भए। के को निम्ति अपराधी भए भने राज्यको स्रोत प्राप्त गर्नको निम्ति हुने भए। त्यस कारणले गर्दाखेरि मुलुकमा सुबाटो लैजानको निम्ति आवश्यकता हो। अहिले राम्ररी सुबाटोमा हिँड्न सकेका छैन।
नेतृत्व खराब छ।
अब सबै नेतृत्व खराब छ भन्ने त भन्दिनँ, तर खराब भित्र पनि नेतृत्वले जरा गारेको छ र खराब तत्त्वहरूले पनि नेतृत्वलाई प्रभावित बनाएको छ।
यदि यो गलत भइरहेको छ, तपाईँले गलत देखिराख्नु भएको छ भने पछिल्लो समय जुन जुन घटनाक्रमहरू बाहिर आए, विशेष गरी सहकारी ठगी प्रकरण, यसलाई लिएर कङ्ग्रेसले छानबिन समिति बनाउन भन्दै गर्दा तपाईँहरू किन तयार नभएको?
अब व्यक्ति केन्द्रित भएर छानबिन गर्नु त्यो कानुनी प्रक्रियाले गर्छ, कानुनी प्रक्रियाले गर्छ। तर ठगीको इजी मनीको निम्ति सजिलो तरिकाबाट अरूलाई लुटेर म चाहिँ सम्पन्न हुनुपर्छ भन्ने मानसिकता बोकेको, चाहे सहकारी होस्, चाहे सरकारी जग्गा घोटालाहरू किन नहुन्, चाहे आर्थिक अपराधहरू किन नहुन्, हुँदै हुँदै अब त ब्याङ्कभित्र पनि यो स्थिति आउने स्थिति भइसक्यो। किनभने नीतिमा खराब होइन, तर नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा खराबी भएपछि त्यसका यी उपजहरू हामीले अहिले हेर्छौँ। ब्याङ्क पनि जग्गामै लगानी लाउने, सहकारी पनि जग्गामै लगानी लाउने, जे उद्देश्यको निम्ति खोलिएको उद्देश्य बिर्सिने, जनताले पनि अलिकति चाहिँ बढी चाहिँ मैले ब्याज पाउने भएपछि जहाँ बढी ब्याज पाउँछ त्यहीँ कुद्ने, जायज हो या नाजायज हो के हो थाहा छैन। त्यसैले गर्दाखेरि राज्यको एउटा ठाउँमा खराबी उत्पन्न भएपछि त्यसले सर्कल तयार गर्यो, सर्कल तयार गर्यो र त्यसको मार नेपालको अर्थतन्त्रले भोग्नु परेको छ र त्यसको मार राजनीतिभित्र पनि आइपुगेको छ।
यसलाई अझ सिधा र सरल बनाऊ ल लालबाबु सर, सिधा भनिदिनुहोस् भन्ने लाग्छ मलाई। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रबि लामिछाने उप संसदीय छानबिन समिति बन्छ कि बन्दैन?
अब मलाई भन्नुहुन्छ भने यो संसदभित्रको कुरा हो, तर व्यक्तिलाई जोडेर भन्दा पनि सहकारी ठगीमा जो जो छन्, नीतिगत भ्रष्टाचार भएछ भने त्यसलाई नीतिगत तहमा र आर्थिक रूपमा जसले भ्रष्टाचार गरेका छन् तिनको सम्पूर्ण सम्पत्ति जफ्त गरेर पीडितहरूलाई न्याय दिनेतर्फ राज्य पुग्नुपर्छ र यसमा अवरोध सिर्जना गर्नेलाई पन्छाउनुपर्छ भने
भनेपछि संसदीय छानबिन समिति बन्नुपर्छ।
व्यक्तिको नाममा होइन, तर सहकारी ठगीको बारेमा राज्यले अनुसन्धान गर्ने त छँदैछ। त्यसबाट यदि संसदले पनि आवश्यक ठान्छ भने संसदको घेरामा आउनु पर्दैन भन्ने मान्यता राख्नु हुँदैन, तर एकजनाको निम्ति छानबिन गर्ने, अरू सबै उम्किने भन्ने स्थिति बनाउनु हुँदैन।
अब यो नैतिकताको कुरा पनि आइरहेको छ यो सवालमा, विशेष गरी जब आरोप लागिसक्यो त्यसपछि सार्वजनिक पद धारण गरेर बसिरहन हुन्छ कि हुँदैन भन्ने पाटो पनि। सहकारी ठगी प्रकरणको आरोप लागिसके पश्चात कतिपयले गृहमन्त्री रबि लामिछानेले राजीनामा दिनु पर्थ्यो पनि भनिरहेका छन् भने एक थरीले यो त आरोपै होइन, आरोप लगाउँदै राजीनामा दिनुपर्ने हो भने त कतिजनालाई आरोप लागिरहेछ, सबै संसदै खाली गर्ने भन्ने किसिमको तर्क पनि राखिरहेका छन्। तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने व्यक्तिगत नैतिकताको कुरा भनेको व्यक्तिभित्रै छोडिदिनुपर्छ र राज्यको कुनै अङ्गले निर्णय नगरिकन अरूको दबावको भरमा मात्रै राजीनामा उपयुक्त होइन। व्यक्तिगत रूपमा नैतिक रूपमा म चाहिँ सहयोग गर्न तयार छु भन्ने हो भने त्यो व्यक्तिगत कुरा पर्यो, तर कसैले उजुर गर्न साथ दबावपूर्ण तरिकाले व्यक्तिको छानबिन गर्ने, तर अरूको छानबिन नगर्ने, निश्चित व्यक्तिको छानबिन गर्ने, अरूको छानबिन नगर्ने भन्ने हो भने यसमा दुराशय हुन सक्छ। किन भन्दाखेरि कहिलेकाहीँ प्रधानमन्त्रीलाई पनि कसैले व्यक्तिगत रूपमा आक्षेप लगाइदिन सक्छ, मन्त्रीलाई लगाइदिन सक्छ, समाजमा रहेका प्रतिष्ठित व्यक्तिहरूको लगाइदिन सक्छ। देखिन्छ नि कहिलेकाहीँ सम्मानित व्यक्तिसँग आएर कसैले फोटो खिच्यो, अनि फोटो खिच्न सम्मानित व्यक्तिसँग चाहिँ आउने मान्छे चाहिँ तिमी पहिला शुद्धताको प्रमाणपत्र लिएर आऊ, त्यसपछि मात्रै मसँग फोटो खिच भन्ने त यो त मिल्दैन। अनि उसँग फोटो खिचे बापत चाहिँ व्यक्ति नै अपराधी हो, तर अपराधीले कुनै व्यक्तिसँग फोटो खिच्यो भने अनि जोसँगको सम्मानित व्यक्तित्व छ त्यसलाई अपराधी देख्ने स्थिति भयो भने अपराधी उम्किने बाटो पनि हुन्छ त्यो। त्यसकारण त्यो चाहिँ जायज होइन।
यद्यपि आफू उपरकै विषय आरोपको छानबिन गर्ने निकायको प्रमुख आफै रहिरहँदा यहाँ स्वार्थ बाँझिने गरी मन्त्रालयमा मन्त्री भएर बसिरहनु कतिको उपयुक्त भन्ने प्रश्न पनि छ।
त्यो व्यक्तिले बुझ्ने कुरा हो। न्यायालयले भन्ने हो भने त देशको प्रधानमन्त्री राष्ट्रपतिलाई नै पनि न्यायिक निर्णयले पद समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि कानुनी पाटो एउटा पाटो हो, राजनीतिक पाटो अर्को पाटो हो।
अब अलिकति नेकपा बिउतिने कुराको सवालमा संवाद गरौँ। यो सत्ता गठबन्धन बनेसँगै फेरि पुरानो नेकपा बिउतिने चर्चा सुरु भएको थियो। तर जब नेकपा यसका अध्यक्ष माधव नेपालले अझै पनि तपाईहरूप्रति सकारात्मक नभइरहेको जस्तो व्यवहार देखाउनु भयो, त्यस्तो अवस्थामा अब फेरि पुरानो नेकपा बिउतिने सम्भावना कति छ?
अहिले मुलुकको राजनीति त्रिकोणीय स्थितिमा छ, कम्युनिस्ट आन्दोलन पनि त्रिकोणीय स्थितिमा छ। त्यसकारणले तुरुन्तै नेकपा चाहिँ नाम त रहन सक्छ, तर नेपालका सबै कम्युनिस्टहरू एकै ठाउँ एउटै पार्टीमा आउने मैले तत्कालीन सम्भावना देख्दिनँ।
माधव नेपाल, प्रचण्ड र केपी ओली एक ठाउँमा सम्भव छैन।
अहिले सम्भावना मैले देख्दिनँ। किन भन्दाखेरि कसैले आफू कमजोर भएको ठान्दै ठान्दैन। माधव नेपाल आफूलाई कमजोर भएको ठान्नुहुन्न। संसदमा जनतामा जस्तो स्थिति भए पनि प्रचण्डजी त झन् कमजोर आफूलाई ठान्दै ठान्नुहुन्न। एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली अब देशकै सबै पार्टी एकतिर लाग्दाखेरि पनि एमाले चाहिँ एक्लै राजनीतिको केन्द्रबिन्दुमा रहेकोले आफूलाई कमजोर ठान्छ र ठान्दैन। त्यस कारणले गर्दाखेरि अहिले तत्कालीन रूपमा यो ट्रायङ्गुलर फोर्स एक ठाउँमा सिङ्गल फोर्सको रूपमा आउने स्थिति मैले देख्दिनँ।
यो आवश्यक छ कि छैन?
अब आवश्यकता त नेपालले पनि अब चन्द्रमा र मङ्गल ग्रहसम्म पनि अरूले जस्तै बस्ती बसाल्ने सक्ने गरी क्षमताको विकास भयो भने त नराम्रो कुरा त होइन। तर के हो भने यथार्थमा त्यो ठाउँमा नेपाल छ कि छैन? त्यस्तै हो कम्युनिस्ट आन्दोलन नेपालको अहिले चन्द्रमामा पुग्ने र मङ्गल ग्रहमा पुग्ने एकताको साथ अहिले सम्भावना मैले देख्दिनँ।
यो सँगै अलिकति अचम्म लाग्ने कुरा चाहिँ आफू अल्पमतमा पर्ने खतरा हुँदाहुँदै पनि माधव नेपाललाई चिड्याएर आफ्नो खुट्टामा आफै बन्चरो हानेको जस्तो किन गरिरहेका छन् प्रधानमन्त्री प्रचण्ड र केपी ओली भनेर प्रश्न गरिरहेका छन् नागरिकले।
अब खुद्रा खुद्री कुरामा मलाई थाहा छैन, धेरै आवश्यक पनि परेन। अहिलेको गठबन्धन छ, एमाले यो गठबन्धन तुरुन्तै भत्कियोस् भन्ने पक्षमा छैन, बलियो नै होस् भन्ने चाहन्छ।
तर एमाले
तर यदि भत्कियो भने विकल्प त एमाले पनि सोच्नुपर्ने स्थिति त आउन सक्छ नि।
कङ्ग्रेससँग मिलेर सरकार बनाउँछ एमाले?
नेपालमा कुन पार्टीसँग को मिल्या छैन र कसले कुनसँग सरकार बनाएको छैन। त्यसकारण सम्भावनाको घेरा बन्द भएको छैन।
एमाले कङ्ग्रेसको सरकार बन्छ अब।
मैले एमाले कङ्ग्रेसको सरकार बन्छ होइन, पहिला यो गठबन्धन नै बलियो बनाउने नै हो। तर एक्लै एमालेको बुत्ताले त भ्याउने होइन नि, किनभने एमालेको नेतृत्वमा अहिले सरकार छैन। त मुख्य भूमिका त प्रधानमन्त्रीजीले खेल्ने हो। प्रधानमन्त्रीज्यूले मुख्य भूमिका खेल्न सक्नु भएन भने त्यतिखेर एमाले आफ्नो भूमिका खेल्न पछि पर्दैन।
तर तपाईहरूले अहिले सरकारमा पठाउनु भएको मन्त्रीहरू अलिक वरीयता क्रममा तल्लो स्थानमा रहेका र सरकारमा हुँदै गर्दा पनि एमालेमा त्यति धेरै उत्साह नदेखिएको अवस्थाले त कहीँ न कहीँ यो सरकार ढलोस् या यो सरकार त्यति राम्रो नबनिदियोस् भन्ने भित्री चाहना एमालेमा छ भन्ने आशंका त छ नि फेरि।
आशंका गर्न छुट छ, तर एमालेको त्यो सोच होइन। एमाले यो गठबन्धन टिकोस् नै भन्न चाहन्छ। अब जहाँसम्म हामीले चाहिँ अरूले रोजेर छोडेको, अझै साधारण भाषामा रहल पहल भन्छ नि, त्यो लिएर हामी सन्तुष्टिपूर्वकै अगाडि बढेका छौँ र हाम्रो मन्त्रालयहरूले जे काम गर्ने हो आफ्नो गरिरहेकै छ छोटो समयमा। हामी सरकार ढाल्ने पक्षमा छैनौँ, सरकारलाई स्थायित्व दिने पक्षमै छौँ। तर हामी त्यस्तो पात्र होइन कि हाम्रो मात्रै भूमिकाले यो सरकारले स्थायित्व पाउँछ।
ठिक छ, अब एकैछिन संवादलाई उपचुनावतिर मोडौँ। इलाम 2 मा एमाले स्वर्गीय सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ, जसलाई धेरैले आँसुको राजनीति र वंशजको निरन्तरता दियो एमाले भनिरहेका छन्। यसमा कति सत्यता छ?
अब विरोधीले त के के कुरा लाउँछन्, मनभित्र के के कुरा खेल्छ। एकतिर युवा पनि चाहियो, अर्को कुरा सक्षम इमान्दार पनि चाहियो, अर्को कुरा कर्तव्यनिष्ठ पनि चाहियो। अनि चाहिँ यी सब गुणले युक्त पहिचानको कुरा भन्ने हो भने पहिचानले, युवाको भन्ने हो भने युवाले, पारिवारिक इतिहास भन्ने हो भने पारिवारिक इतिहास, राजनीतिक इतिहास भन्नुहुन्छ भने राजनीतिक इतिहास, सबै चिज बोकेको इलाम 2 का सुहान नेम्वाङ र जित्ने एकमात्र उम्मेद्वार एमालेको र एमाले जित्दै आएको ठाउँ पनि अरूले जतिसुकै कुप्रचार गरे पनि, जतिसुकै बल लगाए पनि, जतिसुकै विष घोले पनि, जति पनि एमालेप्रति आक्रोश पोके पनि कसैको केही चल्ने स्थिति छैन। त्यसकारणले यी प्रश्नहरू चुनाव सकिन साथ समाप्त हुन्छ र नेपालमा गणतन्त्र छ, राजतन्त्र होइन। गणतन्त्रमा जनताले आफ्नो उम्मेदवारलाई परीक्षामा पास गरे पास हुने, फेल गरे फेल हुने हो। त्यसैले गर्दाखेरि यो गणतन्त्र होइन भन्ने कसैले बुझ्छ भने तिनको बुझाइमै खोट हो। किनभने सुहाङ नेमाङ गणतन्त्रका, त्यो पनि संसदीय प्रणालीका र त्यो पनि एमालेका र त्यसमा पनि कतिपय अन्य पार्टीले उनलाई सहयोग गरिरहेको, जातीय हिसाबले पनि, विचारको हिसाबले पनि, उमेरको हिसाबले पनि, सहयोगको हिसाबले पनि, स्वच्छताको हिसाबले पनि, इमान्दारिताको हिसाबले पनि र अझै भने सक्रिय र पहलकदमीको हिसाबले पनि योग्य उम्मेदवार हुन् र जित्छन्
इलाम 2 मा सुहाङ नै योग्य उम्मेद्वार थिए हुन्।
हो, त्यसमा कुनै दुई मत छैन।
एमाले भित्र अरू योग्य उम्मेद्वार थिएनन्।
भए मध्ये आवश्यकताले उम्मेदवारी दिइएको हो, जित्नको लागि दिइएको हो। तर एमालेमा अरू पनि उम्मेदवार बन्न सक्ने हैसियतका व्यक्ति छैनन् भन्ने होइन।
नतिजा कस्तो आउला?
नतिजा जितमा र मलाई लाग्छ 15 गते चुनाव छ, 17 गतेतिर विजय जुलुसमा जनता सहभागी हुन्छन्, उत्साहका साथ, जितका साथ, सूर्यको झन्डा बोकेरै
इलाम 2 मा एमाले विजय हासिल गर्छ।
गर्छ, त्यसमा कुनै दुई मत छैन।
कङ्ग्रेसको त छँदै नै छ। एमालेलाई कङ्ग्रेस बाहेक रासोपा र पहिचान पक्षधरहरूको चुनौती कति छ?
अब यी साना साना कुण्डमुण्ड बुद्धिमा, विवेकमा र अझै भन्ने हो भने कतिपय उक्साहटमा रमाएकाहरूलाई भेलले बगाएर लगिदिन्छ। एमालेको भेलमा सबै मिसिन्छन् र एमालेमै बन्छ।
इलाम 2
मलाई विश्वास छ।
कङ्ग्रेस, रासोपा र पहिचान पक्षधरहरूको कुनै डेक चल्नेवाला छैन भन्नुहुन्छ तपाईँ?
जित्नको लागि छैन, उम्मेदवार भएकोले गर्दा अलिअलि भोट त आउँछ।
तर मानिसहरू त फेरि इलाम 2 मा रासोपा विजयी बन्छ भनिरहेको सन्दर्भ छ, कङ्ग्रेसका उम्मेद्वार विजयी बन्छन् भनिरहेको सन्दर्भ छ र पूर्वमा पहिचानको मुद्दा निकै जोडतोडले उठिरहेको सन्दर्भमा पहिचान पक्षधरहरू पनि विजयी बन्ने सम्भावना छ भनिरहेका छन्।
अब उम्मेदवार घोषणा गरिसकेर स्वतन्त्र उम्मेदवार घोषणा गरेर रासोपाले पछि जसलाई उम्मेदवारी दियो, क्षेत्री बाहुन काटेरै अनि चाहिँ किराँत राज्यको स्थापना गरेरै सुख शान्ति प्राप्त हुन्छ र विकास हुन्छ भनेर मिलन लिम्बुले भाषण गर्दै हिँडेको हो कि होइन? हो। यही नारा घन्टी बजाउनेले बजाइरहेको हो भने अहिलेको गृहमन्त्री कुन जातिको? आफूलाई आफैले आफ्नो उम्मेदवारले उहाँलाई काट्न सक्छ कि सक्दैन? त्यसै कारणले कस्तो उम्मेदवारलाई उम्मेदवार बनायो, कोही नपाएपछि जसलाई सकिन्छ बिल्ला भिरायो।
रासोपाले
हो त, बिल्ला भिराएकै हो।
तर मिलन जतिको योग्य उम्मेद्वार कोही पनि छैनन् भनिरहेका छन् रासोपाका नेताहरू, स्वयं सभापति।
अब बिल्ला भिराइदिइसकेपछि बुख्याचा भए पनि त यो राम्रै हो भन्ने चाहिँ आफूले भिराएको बिल्ला न हो, टोपी न हो, चुनावसम्म भन्ने हो। चुनाव सकिएपछि गालामा हात राखेर गल्ती गरिएछ भन्ने सोच्ने हो। यो बाहेक के हुन्छ? विगत देख्नुहुन्न, पत्रकार हुँदाखेरि राजनीति गर्ने सब खराब, राजनीतिमा आएपछि पत्रकारिता गर्ने सब खराब। किनभने पत्रकारको बुझाइ पनि ठिक भएन, राजनीतिको बुझाइ पनि ठिक भएन। लैभरि लैमा चाहिँ आइयो भइयो, कति दिन भइन्छ टुङ्गो छैन। कसलाई टोपी भिराइन्छ त्यो पनि टुङ्गो छैन, के बोलिन्छ के व्यवहार गरिन्छ त्यो पनि टुङ्गो छैन। अलि दिनमा सबै जनताले छर्लङ्ग बुझ्ने छन् कि तितो सत्य के हो भनेर।
त्यसको पर्खाइमा एमाले छ।
एमाले भन्दा पनि जसले गलत बुझ्या छन् नि, सत्य बुझ्नेले त जुन दिन सत्य बुझ्या थिए अहिले पनि सत्य बुझ्या छन्। गलत बुझ्नेले बल्ल सत्य बुझ्न पाए भने समयले बुझाइदिनेछ।
हस्, धन्यवाद लालबाबु पण्डितज्यू, कुराकानीका लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।